कुनै पनि बेलामा नेपाल बङ्गलादेश हुन सक्छ भनेर। काठमाडौँमा केही समय अगाडि नदीको किनारामा थुप्रै मानिसहरू बसिराख्नु भएको थियो। अहिले तपाईँ नदीको किनारा जानुभयो भने बडो खुला देख्नुहुन्छ। त्यो खुला देख्दै गर्दा तपाईँलाई के लाग्छ? तपाईँ दुईवटा कुरा सोच्न सक्नुहुन्छ। भिडभाड थिए, थोत्रा बस्तीहरू थिए, दिनमा पनि अँध्यारो देखिन्थ्यो, आज आकाश खुल्ला देखिएको छ, नदी पनि फराकिलो देखिएको छ। आहा, सहर कति राम्रो भयो, कति समृद्ध भयो भनेर भन्न सक्नुहुन्छ। किनकि that is fact, तपाईँ देख्न सक्नुहुन्छ। कङ्ग्रेस र एमालेको सरकार बन्यो, बाहिर सबैतिर ठिकठाक जस्तो देखिएको छ, तर बाहिर जुन ठिकठाक देखिएको छ ठिकठाक छैन है। यति तीव्र नागरिकहरूको असन्तुष्टि छ, कुनै पनि बेलामा आगो बल्न सक्छ। जहाँ केवल व्यक्तिको अनुहार हेरेर हुँदैन, पोलिटिकल कल्चर नयाँ चाहिन्छ भनेर भन्नुहुन्छ, दलभित्रको नवीकरणको कुरा गर्नुहुन्छ, तर सबै कुरा नागरिकसँग जोडिएको एउटा नेता भएको हुनाले गर्दा, नागरिकै बिचमा काम गरिराख्ने नेता भएको हुनाले गर्दाखेरि उहाँले राम्रोसँग तल के भइरहेको छ भन्ने कुरा बुझ्नुभएको थियो। म अहिले पनि सम्झन्छु, मैले साथीहरूलाई पटक पटक यो कुरा भनेको छु। भाद्रको 23 गते घटना भयो। भाद्रको 8 गते पार्लियामेन्टमा मैले 20 मिनटको समय मागेर बोलेको सम्झन्छु। भाद्रको 8 गते अहिले पछि आफैले पनि दोहोऱ्याएर मैले के बोलेको रहेछु भनेर हेर्न मन लागेको, सामान्यतः मैले हेरिनँ, सुनिनँ फर्केर। भाद्रको 8 गते गएर मैले
काङ्ग्रेसका सभापतिको हुन्।
अनि काङ्ग्रेस अलिकति प्रारम्भिक मात्रै भनिदिनुहोस् न। नेपाली काङ्ग्रेसभित्रको विवाद छ नि सभापतिज्यू।
कार्यक्रम खोल्नुहुन्छ कि
एकछिन है,
अहिले कार्यक्रममा खोल्नुहुन्छ कि कार्यक्रम
प्रारम्भिक।
हुन्छ। सभापतिज्यू, पार्टीका आदरणीय उपसभापति श्रद्धेय नेता विश्वप्रकाश शर्माज्यू, उपसभापति श्रद्धेय पुष्पा भूषालज्यू, संसदीय दलका नेता माननीय विश्वनाथ झाङदाम्बेज्यू, पार्टीका कोषाध्यक्षज्यू, सहमहामन्त्रीज्यूहरू, यहाँ उपस्थित सबै महानुभावहरू, आदरणीय मित्र राजकुमार बानियाजी र साहित्यप्रेमी सबै दाजुभाइ दिदीबहिनीहरू, सबैलाई हार्दिक जय। अहिले विश्वदाईले सुनाउनु भएको कविता मैले पछाडि भाउजूलाई कहिले लेख्नुभएको दाइले थाहा छ भनेर सोधेको, दाइले भन्नुभयो 55 सालतिर होला, दाइको बिहा भएको 59 सालमा। भाउजूले होइन यो त बिहापछि लेखेको भन्नुभयो। अब दाइ र भाउजूले घरमा गएर छुट्याउनु होला कहिले कविता कहिले लेखेको, यसमा त्यहाँ तिथिमिति लेखिएको छैन। मैले अघि प्रश्न साथै महामन्त्रीज्यूलाई भने तपाईँले हामीलाई जित्नुभयो, हामी महामन्त्री हुँदै गर्दाखेरि दुईजनाले यस्तो पुस्तक लेख्नै सकेनौँ, प्रकाशन गर्न सकेनौँ भनेर भनेका थिएँ। अनि उहाँले भन्नुभयो कि होइन, मैले पनि यो सबै लेखहरू त महामन्त्री हुनुभन्दा अगाडि नै लेखेको हो भनेर भन्नुभयो। त्यसैले मेरो पहिलो शुभकामना यो एउटा कार्यकारी जिम्मेवारीमा आइपुग्नु भएको छ, यसले एकदमै धेरै यो टाइम डिमान्डिङ छ, तर यसको बावजुद पनि त्यो जुन एउटा लेखकीय आफ्नो एउटा छुट्टै व्यक्तित्व छ, त्यो व्यक्तित्वलाई कम हुन नदिनु होला। समय यस्तै रहेछ, यो समय निकाल्छु भनेपछि पनि निस्कन्छ। अहिले विश्वदाई यस्तो महत्त्वपूर्ण जिम्मेवारी भएको बेला फुटबल खेल्न भनेपछि प्रत्येक दिन समय निस्केको छ, हिमाल चढ्न समय निस्केको छ भने दाईको पनि लेख्नको लागि समय निस्कन्छ। यो आफ्नो यो किनकि यो मैले लाइटर नोटमा भनेको भए तापनि यो आफ्नो जीवनको एउटा महत्त्वपूर्ण कुरा हो।
यसलाई निरन्तरता दिनुहोला, हाम्रो सबैको तर्फबाट शुभकामना छ। पहिला अलिकति थोरै आजको लेखकसँगको हाम्रो आफ्नो केमिस्ट्रीको बारेमा कुरा गरेर सुरु गर्नुपर्छ, अनि मात्रै यसको बारेमा अलिकति न्याय गर्न सकिन्छ होला। म त्रिचन्द्र क्याम्पसमा विद्यार्थी राजनीतिमा थिएँ, स्वतन्त्र विद्यार्थी युनियनको सदस्य थिएँ। जुन बेलामा हामीहरूले विश्वप्रकाश शर्मा उहाँहरू त राजनीति सक्नुभएको दाईहरूको त हामीहरू कार्यकर्तै भयौँ, प्रशंसक पनि भयौँ, फलो पनि गर्ने भइहाल्यौँ। गुरु दाईहरू चाहिँ विराटनगरमा महेन्द्र मोहन क्याम्पसको राजनीतिमा हुनुहुन्थ्यो। तर हामीले यहाँबाट सुन्दै गर्दाखेरि पनि सुदूर पूर्व भए तापनि हामीले एकदमै एउटा ठुलो नामको रूपमा सुनेको गुरु घिमिरेको नाम सुरुमा सुन्दाखेरि नै विद्यार्थी राजनीतिभित्रको पनि बौद्धिक व्यक्तित्वको रूपमा सुनेको, काबिल नेताको रूपमा सुनेको, सङ्गत अलि पछाडिको भएको भए तापनि। र त्यस पछाडि गुरु घिमिरे भन्दै उहाँको बारेमा सुन्दै कहिलेकाहीँ अकल चुकल भेट पनि भयो। र एकैपटक हामी चितवनको विद्यार्थी नेपाल विद्यार्थी सङ्घको अधिवेशन हो, जुन अधिवेशनमा विश्वप्रकाश शर्मा त्यसबाट नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुनुभयो, म त्यसबाट उपाध्यक्ष भएँ र गुरु घिमिरे सहमहामन्त्री हुनुभयो। र त्यस पछाडि हामी वीरगन्जको महाधिवेशनमा गयौँ। वीरगन्जको महाधिवेशनमा म गुरुराज घिमिरेको प्रस्तावक हो, नेपाल विद्यार्थी सङ्घको अध्यक्षको, र म आफै अध्यक्षको उम्मेदवार थिएँ नेपाल विद्यार्थी सङ्घको। थुप्रै साथीहरू यहाँ आउनुहुन्छ, हामीसँगै काम गरेको साथीहरू। मलाई अहिले पनि याद छ, वीरगन्जको त्यो जाडोमा कुर्सीमा उभिएर गुरुराज घिमिरे नै नेपाल विद्यार्थी सङ्घको अध्यक्षको उम्मेदवार बन्ने भइसके पछाडि मैले आफूलाई अध्यक्षको उम्मेदवारको रूपमा मैले चाहिँ उम्मेदवारको रूपमा आफूलाई उभ्याइराख्न आवश्यक ठानिनँ, म गुरु घिमिरेको प्रस्तावक बस्छु भनेर म उहाँको प्रस्तावक बसेको हो। र गुरु दाई अध्यक्ष, म महामन्त्री भएर हामीले काम गऱ्यौँ। र गिर्जाबाट एकैपटक हामी दुइटै निकाल्यौँ पनि। र त्यस पछाडिदेखि यहाँसम्म आइपुग्दै गर्दाखेरि निरन्तर रूपमा पार्टीको राजनीतिमा अप्ठ्यारोमा सजिलोमा सधैँभरि हामीहरू सँगसँगै नै छौँ। जुन प्रसङ्ग पटक पटक यहाँ उठेको छ, गुरु घिमिरेले विश्वप्रकाश शर्मा र गगन थापाले लेख्नुभएको खुला पत्र, मैले अघि उहाँलाई भन्दै थिएँ, तपाईँले त्यसलाई राम्रोसँग पढ्नु, पक्कै पनि आज लिएर पढ्नुहुन्छ, यसको बारेमा एकदम धेरै चर्चा भएको छ। तर त्यो पत्रलाई तपाईँले पढ्दै गर्दाखेरि पनि त्यो बेलामा हामीहरू पार्टीभित्रको यहाँको अन्तर पार्टी, यहाँ हाम्रो आफ्नो जुन राजनीतिक खिचातानी छ त्यसभित्र उभिएको नदीको दुईवटा किनारा जस्तो थियो। तर पनि तपाईँले त्यो लेखमा, गुरु घिमिरेले लेख्नुभएको लेखमा तपाईँले हेर्नुभयो, पढ्दै गर्दाखेरि तपाईँले त्यहाँ कहीँ पनि कुण्ठा भेट्नुहुन्न, त्यो इमोसनै भेट्नुहुन्छ। अघि नै जुन राजकुमारजीले भन्नुभयो, लेख्दै गर्दाखेरि कवितामा पनि सकेसम्म विचारको पक्ष कम होस्, भावनाको र करुणाको पक्ष जहाँ जहाँ हाबी भएको छ त्यहाँ कविता बलियो भएको छ भनेको जस्तै लेखमा पनि त्यो यसो सरर तपाईँले हेर्नुभयो भने यो लेखहरूको विभिन्न समयमा 80 साल, 81 साल, 79 सालभन्दा पछाडि लेखेका लेखहरूको सङ्गालो हो यो। टाइमलाइनमा हेर्नुभयो भने विभिन्न आफूलाई पनि याद यो बेलामा लेख्नुभएको रहेछ भन्ने हुन्छ। तर त्यसलाई अलिकति राम्रोसँग हामीले हेऱ्यौँ भनेदेखि यो लेखले गुरु घिमिरेको व्यक्तित्वलाई राम्रोसँग यसले एक्सप्रेस गर्छ, उहाँको लेखले एक्सप्रेस गर्छ। त्यो हामीलाई लेखेको पत्रमा त्यहाँ कहीँ कुण्ठा छैन, त्यहाँ प्रेम छ, करुणा छ, समभाव छ, आलोचना छ, निन्दा छैन। यो गुरु घिमिरेको क्यारेक्टर हो। आलोचना छ, निन्दा छैन। त्यहाँभित्र प्रश्नहरू छन् जुन स्वाभाविक रूपमा जिम्मामा बसेको मानिसहरूलाई हुने भयो। त्यसैले आज जुन कुरा अघि नै हाम्रो माननीय मुख्यमन्त्रीजीले पनि भन्नुभयो, मैले यत्रो वर्ष सङ्गत गरेको हुनाले गर्दा म विश्वासका साथ भन्न सक्छु कि यो पुस्तकको लेखक गुरु घिमिरेले भोलि अरू साथीहरूले आफूलाई गरेका प्रश्नहरू पनि आलोचनाहरूलाई पनि त्यत्तिकै सहजतापूर्वक लिन सक्ने हो। उहाँको क्यारेक्टरै हो, उहाँको भ्यालुज हो। यो भ्यालुज फेरि यो बदलिन्न। यो सर हेर्दै गर्दा मैले त किन अलिकति पुस्तक पनि राखेर बोल्छु म, किन मैले यसको भूमिका लेख्नुपर्ने भएको हुनाले गर्दाखेरि मैले सबै एकचोटि पढ्नु पर्यो। सर हेर्दै गर्दाखेरि भाद्र 23 गते अगाडि लेखेका लेखहरू भए, यसलाई समसामयिक राजनीतिका टिप्पणीहरू जस्तो लाग्छ। तर यसलाई अलिकति क्लस्टरिङ गरेर हेऱ्यो भने मैले हेर्दाखेरि मैले भूमिका लेख्ने बेलामा के पाउँछु भने एउटा पोलिटिक्समा आएको विकृतिको बारेमा अत्यन्तै धेरै आफूलाई घोचेको, त्यसले पीडा दिएको हुनाले गर्दाखेरि दोहोरिएर ठाउँ ठाउँमा विभिन्न तरिकाबाट विभिन्न समयमा कहिले पात्रहरू फरक छन्, लेखिएका उल्लेख गरेका प्रसङ्गहरू फरक छन्, तर त्यसको सारमा त्यही छ।
पोलिटिक्समा आएको विकृतिको बारेमा र त्यो विकृतिबाट आफू चिन्तित भएको भन्ने भन्दा पनि त्यसले समाजमा यति तीव्र असन्तुष्टि ल्याएको छ, यो असन्तुष्टिले परिवर्तनको अपरिहार्यतालाई स्थापित गर्यो, तर नेतृत्वले यसलाई बुझ्न सकिरहेको छैन। त्यस कारणले गर्दा यो कुनै पनि बेलामा विस्फोट हुन सक्छ। गुरु घिमिरेले लेख्नुभएको लेखहरूलाई सरर एक ठाउँ राखेर हेऱ्यो भने यही आउँछ, राजनीतिमा भयङ्कर विकृति आयो, यसले गर्दा नागरिकहरूमा असन्तुष्टि आयो, नागरिकको असन्तुष्टिलाई नेतृत्वले पटक्कै पनि बुझ्न सकिरहेको छैन। यो बुझ्न नसक्दै गर्दा विस्फोट आउँछ। यो एउटा लेख छ, यो बङ्गलादेश हुन सक्छ नेपाल भनेर लेखिएको कुरामा उहाँ के भन्नुहुन्छ भने, एक प्रकारले वर्तमान नेपाल सुकेको खरबारी, चैत वैशाखको जङ्गल हो जहाँ जोसुकैले सलाई कोर्न सक्छ। वर्तमान सरकारले यसको हेक्का राख्नुपर्छ। पार्टीको मुख्य भूमिका र जीवनको उतारदामा रहेका काङ्ग्रेस एमाले नेताहरूले यो वास्तविकतालाई बुझ्नुपर्छ। यो लेखेको कहिले हो भने श्रावणको 32 गते 2081 साल, श्रावणको 32 गते हो। त्यसपछि 2082 साल आयो। 2082 सालको यो म पार्टीभित्र भएको सन्दर्भलाई सम्झन्छु। बाहिर गुरु घिमिरेले लेखिराख्नु भएको थियो। पार्टीको केन्द्रीय समितिको बैठक बस्यो, सायद यो 81 सालको अन्तिम अन्तिमतिर होला जस्तो लाग्छ। पार्टीको नेता अर्जुन नरसिंह केसीले एउटा सानो लिखत पार्टीको कार्य बैठकमा लिएर आउनुभयो। त्यो लिखतमा उहाँले के ल्याउनु भएको थियो भने कि कङ्ग्रेस र एमालेको सरकार बन्यो, बाहिर सबैतिर ठिकठाक जस्तो देखिएको छ, तर बाहिर जुन ठिकठाक देखिएको छ यो ठिकठाक छैन है। यो यति तीव्र नागरिकहरूको असन्तुष्टि छ, कुनै पनि बेलामा आगो बल्न सक्छ, कुनै पनि बेलामा नेपाल बङ्गलादेश हुन सक्छ भनेर उहाँले एउटा लिखित रूपमा लिएर आउनुभयो। त्यो बेलामा पार्टीको नेतृत्वले त्यसलाई रेस्पोन्स कसरी गरेको म सम्झन्छु भने, तपाईँहरू खालि नागरिक नागरिक जनता जनता भन्नुहुन्छ, जनता भनेको के हो? चुनाव पार्टीको हामी पनि जितेर आएको हो, संसदको चुनाव पनि जितेर आएको, जितेकोले गर्दा नै हामी अहिले जहाँ छौँ, जितेको कारणले गर्दा बसिरहेका छौँ, हामीलाई पनि जनताले जिताएका हुन्। त्यसैले यो जनता जनता भन्न छाड्नुहोस्, जनताको ठेक्का तपाईँहरूले मात्र नलिनुहोस् भनेर पार्टीको लिडरसिपको कुर्सीबाट बोल्दै गर्दाखेरि त्यो बेलामा केन्द्रीय समितिका बहुसङ्ख्यक साथीहरूले टेबल ठोकेको, ताली बजाएको म सम्झन्छु। जसले गर्दाखेरि नेतालाई के लाग्ने भयो भनेदेखि भने मैले भनेको कुरा एकदम ठिक रहेछ, यत्रो धेरै समर्थकहरूले हलभित्र मलाई भनिरहेको छ। नेताहरूले के भन्नुहुन्थ्यो भने पत्रिकामा आएको गुरु घिमिरेले त पत्रिकामा लेख्नु भएको, नेताहरूले के भन्नुहुन्थ्यो कहिलेकाहीँ भने बेला बेलामा साथीहरू पत्रिकामा लेख्छन्, हामीलाई पनि भन्छन्, पत्रिकामा लेखेर खुब हामी डराउँछ भन्ठानेको होला, हामी त पत्रिकै पढ्दैनौँ। यसो भन्दै गर्दाखेरि पनि हाँसो मात्र होइन, यो पनि बैठकमा भनिएको कुरा हो र त्यो बेलामा पनि ताली बजाइएको थियो। बाहिर लेख्ने साथीले पनि लेख्यो, ताली बज्यो, भित्र बोल्ने साथीले पनि बोल्यो। विश्वप्रकाश शर्माले पार्टीको केन्द्रीय समितिको बैठकमा बडो विनम्रतापूर्वक एउटा कुरा भन्नुभएको थियो कि अब नेपाली कङ्ग्रेस पार्टीको प्रधानमन्त्री नेपाली कङ्ग्रेस पार्टीकै नेता बन्न पाउँदै गर्दाखेरि पनि पूर्व प्रधानमन्त्रीजीले दोहोरिनुहुन्न एक दुई दिन, यस कारणले गर्दा भनेर उहाँले त्यसलाई अलिकति थियोराइज पनि गर्नुभयो, ल्याएर भन्नुभयो। त्यो बेला पनि बडो उल्लीबिल्ली बनाउने कुरा भयो। म त संसदीय दलको नेतै लडेँ त, संसदीय दलको नेता भएर लड्दै गर्दाखेरि मलाई पार लाग्दैन भने थाहा नभएको हो र म विश्वप्रकाशको समर्थनमा प्रदीप पौडेलको प्रस्ताव र विश्वदाईको प्रस्ताव प्रदीप पौडेलको समर्थनमा गएर म चुनावै लडेँ, थाहा नभएको होइन नि त। यो सबै कुरा के थियो भने अघि गुरु घिमिरेले लेखमा लेख्नुभएको जस्तै राजनीतिमा चरम विकृति छ र यो विकृतिले गर्दा नागरिकहरूमा व्यापक रूपमा असन्तुष्टि आइरहेको छ। यो असन्तुष्टिलाई टाइमली सम्बोधन गरिएन भने विस्फोट हुन्छ र यसलाई सम्बोधन गर्ने काम हामीले अरूका बारेमा कुरा गर्ने कुरा भएन, हाम्रो पार्टी नेपाली काङ्ग्रेसले गर्नुपर्छ, किन हामी यो पार्टीभित्र छौँ। गुरु घिमिरेले लेख्नुभएको लेखहरूको सबै 3 वर्षको लेखहरू यसको वरिपरिको हुन्छ। पार्टीभित्रको रूपान्तरणको कुरा गर्नुहुन्छ कि नेपाली कङ्ग्रेसको के भन्नुहुन्छ भने एउटा काङ्ग्रेसको युवाको उद्घोष कि छाडौँ कि भिडौँ, कहिले एकदम दिक्क लागेको बेलामा लेखा हुँदो रहेछ, ठोकौँ साथी हो भनेर आएको हुन्छ, लागौँ साथी हो भनेर आएको हुन्छ, होइन? कहिले यो अर्को जस्तो के भन्नुहुन्छ भने यहाँ अर्को ठाउँमा गएर रूपान्तरणको बाधक को, रूपान्तरणको बाधक, यो पार्टीभित्रको रूपान्तरणको बाधकको कुरा गर्नुहुन्छ, रूपान्तरणको नयाँ संस्करणको कुरा गर्नुहुन्छ, जहाँ केवल व्यक्तिको अनुहार फेरेर हुँदैन, पोलिटिकल कल्चर नयाँ चाहिन्छ भनेर भन्नुहुन्छ, दलभित्रको नवीकरणको कुरा गर्नुहुन्छ।
तर सबै कुरा नागरिकसँग जोडिएको एउटा नेता भएको हुनाले गर्दा, नागरिकै बिचमा काम गरिराख्नु नेता भएको हुनाले गर्दाखेरि उहाँले राम्रोसँग तल के भइरहेको छ भन्ने कुरा बुझ्नुभएको थियो। म अहिले पनि सम्झन्छु, मैले साथीहरूलाई पटक पटक यो कुरा भनेको छु। भाद्रको 23 गते घटना भयो, भाद्रको 8 गते पार्लियामेन्टमा मैले 20 मिनटको समय मागेर बोलेको सम्झन्छु। भाद्रको 8 गते अहिले पछि आफैले पनि दोहोऱ्याएर मैले के बोलेको रहेछु भनेर हेर्न मन लागेन, सामान्यतः नभए हेरिन्न, सुनिन्न फर्किएर। भाद्रको 8 गते गएर मैले पार्टीको नेता, मेरो पार्टीको नेता र सम्माननीय प्रधानमन्त्रीजीसँग पटक पटकको भेटमा कोठाभित्र भनेकै कुराहरू म यहाँ दोहोऱ्याउँदैछु, यहाँभित्र आज दोहोऱ्याउँदैछु। मैले दोहोऱ्याउन किन आवश्यक भयो भने बन्द कोठाभित्र भनेको कुरा मैले सुनाएर पनि त्यसबाट कुनै परिणाम ननिस्केको हुनाले गर्दा म यहाँ दोहोऱ्याएर यो कुरा बोल्दैछु। र मैले त्यहाँ बोलेको कुरा गुरुले लेखेको कुराभन्दा फरक केही पनि थिएन। अर्थात् हामी नागरिकसँग कुनै न कुनै रूपमा ठोकिरहेको, उनीहरूको कुरा सुनिरहेको, उनीहरूको कुराहरू बुझिरहेको हुनाले गर्दाखेरि यो कुराहरू लिडरसिपलाई बुझाउने कोसिस गरिरहेका थियौँ। र म त्यो मानेमा पनि गुरु घिमिरेको यो 3 वर्षको त्यो मेहनत अरू बेला छँदैछ, यसलाई यो अथक मेहनत किन एकदमै कमेन्डेबल छ भनेर भन्छु भने त्यो बेलामा कुनै महत्त्वपूर्ण पार्टीको जिम्मेवारी हुनुहुन्न थियो, तर एउटा नेपाली कङ्ग्रेसको एउटा वर्कर भएर निरन्तर रूपमा कहिले कुनमा, कहिले कुनै अनलाइनमा, कहिले कहाँ, कहिले कहाँ, कहिले कहाँ निरन्तर लेखेर कहिले हामीलाई लेख्नुभयो, हामीलाई लेखेको कुराको सन्दर्भमा अझ थप झकझकाउनु भयो, बडो प्रेमका साथ लेख्नुहुन्छ। अझ त्यहाँ के भन्नुभएको छ रे दाइ, अनि त्यो फेरि कुन ठाउँमा भेट भयो भने अरू बाँकी रहेको कुरा गरौँला भनेर लेख्नु भएको छ। कथम कदाचित गगन र विश्वसँग भेट भयो भने बाँकी रहेको कुरा गरौँला भनेर सबै लेख्नु भएको छ, होइन? तर लेखको सार एकदम अहिले भनेको जस्तै त्यही ठाउँमा यसमा म धेरै गइनँ। यो बाहेक यो पुस्तकको अर्को दुईवटा तिनवटा एकदमै महत्त्वपूर्ण विषयहरू छन् जसको बारेमा अघि नै पनि यहाँ चर्चा भएको छ। फर्स्ट तपाईँले पहिलो आर्टिकल छ जहाँ बीपी कोइरालाकै पुण्यतिथिको सन्दर्भमा लेखकले यो बुद्धसँग पनि जोडेर लेख्नुहुन्छ, शङ्कराचार्यको प्रसङ्ग पनि लेख्नुहुन्छ। दुईवटा कुरा आउँछ यसमा। एउटा बुद्धको दर्शनको कुरा सबैभन्दा जोड दिएर लेखकले लेख्ने कुरा केमा जोडिएको छ भने करुणासँग छ। शून्यलाई स्वीकार गर, भोगलाई अस्वीकार गर। बुद्धको यो मेजर कुरा, शून्यलाई तिमी स्वीकार गर तर भोगलाई अस्वीकार गर। करुणाको उच्चतम रूपको कुरा चर्चा गर्नुहुन्छ। र बीपीलाई कहाँ लिएर जानुहुन्छ भने बीपीको डेमोक्रेसीको कमिटमेन्टको कुरा त हामी सबैले गर्छौँ, तर बीपीको एउटा बिर्सेको पाटो छ जसको बारेमा अघि नै विश्वदाले चर्चा गर्नुभयो। लेखकले एउटा सन्दर्भमा लेख्नुहुन्छ, जुम्लाको एउटा मान्छेले मलाई कोदोको रोटी पठायो, मैले त्यो पात राखेँ, साथीले सोध्यो यो पात किन राख्नुभएको, यो पातमा मलाई जुम्लाको कार्यकर्ताले कोदोको रोटी पठायो, कोदोको रोटी त खान मिलेन त्यहाँदेखि पठाएको, तर यो पात टेबलमा राख्छु र म हेर्छु त्यो मानिसको म प्रतिको कति प्रेम थियो। बीपी त्यसको त्यो सन्दर्भको कुरा गर्नुहुन्छ। हामी कहिलेकाहीँ बीपीले प्रधानमन्त्री हुँदै गर्दाखेरि भित्तामा चाहिँ एकजना किसानको फोटो राख्यो भनेर भन्दै गर्दा लिटरली किसान सम्झन्छौँ। यहाँ अहिले गएर जुम्लाको अहिले तुरुन्त हामीले कोही साथी यसलाई बिम्बहरूमा हामीले बुझ्यो भनेदेखि भने मलाई के लाग्छ, बीपी केमा ल्याउनु खोजिराख्नु भएको छ भने रिलिजन र तपाईँको राजनीतिको बिचमा के सम्बन्ध छ भन्दै गर्दाखेरि बीपी कोइरालाले बडो राम्रोसँग भन्नुहुन्छ, कुनै पनि रिलिजन होस् त्यसको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त्यसको दुईवटा पक्ष छ, एउटा वैयक्तिक पक्ष, आध्यात्मिक पक्ष, जसले व्यक्तिको मोक्षको कुरा गर्छ, भगवान्सँग साक्षात्कार कसरी गर्ने, उपासना गर्ने आफ्नो विधिको बारेमा चर्चा गर्छ। अर्को भनेको चाहिँ त्यसको सामाजिक पक्ष हुन्छ, त्यसले आम जनको हितको कुरा गर्छ, चाहे जुनसुकै रिलिजन होस्। पोलिटिक्सको पनि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त्यसको दुईवटा पक्ष हुन्छ। एउटा पक्ष भनेको अर्गनाइजेसन, जहाँ हामीहरू छौँ अहिले, हाम्रो अर्गनाइजेसन छ, पार्टी छ, सरकार छ, सत्ता छ, अहिले म सभापति छु, तपाईँ अर्को को हुनुहुन्छ, हामीहरूको बिचको हायरकी छ, सम्बन्ध छ, यो अर्गनाइजेसन कुरा भयो। तर पोलिटिक्सको अर्गनाइजेसनको कुरा गरिराख्दै गर्दा मेजर कुरा बिर्सनु हुँदैन, धर्मको जुन अर्को पक्ष छ, आध्यात्मिक बाहेकको अर्को सामाजिक पक्ष छ, जसले मानवको परोपकारको कुरा गर्छ, कल्याणको कुरा गर्छ, राजनीतिको पनि प्राथमिक कुरा त्यही हुनुपर्छ है। यदि मानवको कल्याणको कुरा बिर्स्यो, लोकको कल्याणको कुरा बिर्स्यो भने त्यो राजनीतिको केही पनि अर्थ छैन। त्यसैले मेरो लागि राजनीति र धर्मको सम्बन्ध यो भनेर बीपी कोइरालाले भन्नुभएको कुरा ठ्याक्कै गुरु घिमिरेले कसरी लिएर आउनुहुन्छ भने त्यो करुणाको कुरा बिर्स्यो भने, अघि नै राजकुमारजीले पनि जुन कविताको पनि चर्चा गर्नुभयो, त्यो किन कवितामा पनि व्यक्त भएको छ, किन लेखमा पनि आएको छ भने that is what Guru Ghimire is. जसले गुरु घिमिरेले नजिकबाट सङ्गत गरेको छ, वर्षौँदेखि सँग राजनीतिमा सबै कुरा मिल्नुपर्छ भन्ने छैन, होइन, कति मिलेन, कति मिलेन, कति झगडा भयो, कति सँग सबै अहिले पनि मिल्नुपर्छ भन्ने छैन, ती एउटा पक्षको कुरा भयो। तर भ्यालुजको कुराको सन्दर्भमा जसले सङ्गत गरेको छ, हामी यति भन्न सक्छौँ कि गुरु घिमिरेको यही भ्यालुजहरू बोकेको हुनाले गर्दा उहाँका लेखमा पनि यही आउँछ, कवितामा पनि यही आउँछ। जहाँ करुणाको कुरा छैन, जहाँ मानवीय संवेदनाको कुरा छैन, जहाँको जुन राजनीतिले सबैभन्दा भुइँमा रहेको मान्छेलाई व्यवस्था गर्छ, त्यो राजनीतिको केही पनि अर्थ छैन। यो गुरु घिमिरे लेखमा पटक पटक यसरी यहाँ आएर प्रकट हुनुहुन्छ। समुन्नति र यो समृद्धिका बारेमा एउटा लेख छ उहाँको। नेपाली कङ्ग्रेसका थुप्रै युवा साथीहरूलाई आजभोलि पछिल्लो समयमा हामी लगातार यो कुरा अनुरोध गरिरहेका छौँ कि तपाईँहरूले यसको बारेमा अझै गहिरोसँग यसमा तपाईँहरूले विमर्श गरिदिनुपर्छ। किन नेपाली कङ्ग्रेस पार्टीले आफ्नो पार्टीको सङ्कल्प पत्रमा, घोषणा पत्रमा किन हामी समृद्ध नेपाल बनाउने भनिरहेका छैनौँ, किन हामी समुन्नत नेपाल बनाउने भनिरहेका छौँ? काठमाडौँमा केही समय अगाडि नदीको किनारामा थुप्रै मानिसहरू बसिराख्नु भएको थियो। अहिले तपाईँ नदीको किनारा जानुभयो भने बडो खुला देख्नुहुन्छ। त्यो खुला देख्दै गर्दा तपाईँलाई के लाग्छ? तपाईँ दुईवटा कुरा सोध्न सक्नुहुन्छ। भिडभाड थिए, थोत्रा बस्तीहरू थिए, दिनमा पनि अँध्यारो देखिन्थ्यो, आज आकाश खुल्ला देखिएको छ, नदी पनि फराकिलो देखिएको छ, आहा सहर कति राम्रो भयो, कति समृद्ध भयो भनेर भन्न सक्नुहुन्छ, किनकि that is fact, तपाईँ देख्न सक्नुहुन्छ। तर त्यही नदीको किनारामा बसेर तपाईँ के भन्न सक्नुहुन्छ भने यो झोप्रोमा बस्ने बुढी आमाले औषधि खाइ कि खाइनन् होला, त्यो बच्चा अहिले यहाँबाट धपाइदिएर सानो स्कुलमा पढ्ने साथीहरू थियो होला त्यसका, त्यो बच्चा कहाँ गयो होला, त्यो विद्यालय गएको जान पायो कि पाएन होला, खान पायो कि पाएन होला। त्यो क्वेसन तपाईँभित्र आयो भने तपाईँ नेपालमा के खोजिराख्नु भएको छ? समुन्नति खोजिराख्नु भएको छ। तर त्यो क्वेसन तपाईँमा आएन, ममा आएन र मैले हो सहर सफा भयो, नदी खुला भयो भनेर भन्दै गर्दा हामी केवल समृद्धि खोजिरहेका छौँ। तर यसको अर्थ के? यही एउटा इक्जाम्पलमा जाउँ। यसको अर्थ के ती बस्तीहरूको व्यवस्थापन हुनु पर्दैन? एकदम बकाइदा हुनुपर्छ, ठिक ठाउँमा उनीहरू पनि बस्न पाउनुपर्छ, सहर पनि सफा हुनुपर्छ। अब तपाईँसँग मसँग जब समुन्नतिको दृष्टिकोण हुन्छ।